स्वर सन्धि अन्तर्गत तेस्रो सन्धि रहेको छ वृद्धि सन्धि। अब वृद्धि सन्धिमा के हुन्छ त भन्दा अघिल्लो शब्दको पछिल्लो वर्ण अ आसँग पछिल्लो शब्दको अघिल्लो वर्ण ए वा ऐ मिल्दा ऐ हुन्छ। त्यसैगरी अघिल्लो शब्दको पछिल्लो वर्ण अ आसँग पछिल्लो शब्दको अघिल्लो वर्ण ओ वा औ मिल्दा औ नै हुन्छ भने त्यस्तो सन्धिलाई वृद्धि सन्धि भनिन्छ। यसमा अ आसँग ए ऐ मिल्दा ऐ भयो, अ आसँग ओ औ मिल्दा औ भयो। अघिल्लो शब्दको पछिल्लो वर्ण चाहिँ अ वा आ नै हुन्छ। अ आसँग ए ऐ मिल्दा ऐ, अ आसँग ओ औ मिल्दा औ नै हुन्छ भने त्यो सन्धि चाहिँ वृद्धि सन्धि हो। मैले यहाँ उदाहरण पनि लेखेकी छु। सदा प्लस एव, यसमा आसँग ए मिलेको छ अनि सदैव भएको छ। सदा प्लस एव सदैव। यसै गरी मत प्लस ऐक्य, यहाँ मतको असँग ऐ मिलेको छ, असँग ऐ मिल्दा मतैक्य भएको छ। यसै गरी वन प्लस औषधि, वनको असँग औ मिल्दा वनौषधि भएको छ, औ नै भएको छ। परम प्लस ओजस्वी, यसमा असँग ओ मिलेको छ र परमौजस्वी भएको छ। यस्तो सन्धिलाई चाहिँ हामी वृद्धि सन्धि भन्छौँ। हामीले सम्झनको लागि चाहिँ अ आसँग ए ऐ मिल्दा ऐ, अ आसँग ओ औ मिल्दा औ नै हुने सन्धि वृद्धि सन्धि हो भनेर सम्झ्यौँ भने सक्छौँ। अब 4 नम्बरमा छ यण सन्धि। यो यण भन्ने सन्धिमा पनि अघिल्लो शब्दको पछिल्लो वर्ण इ वा इ, रसोई वा दीर्घ इ, रसो उ वा दीर्घ उ, अर्थात् री, रिकार लागेको कुनै वर्ण इ इ उ उ र रीसँग पछिल्लो शब्दको अघिल्लो वर्ण जुन कुनै स्वर वर्णको हुन सक्छ, अ आ इ उ ए ओ, जुनसुकै स्वर वर्ण हुन सक्छ, त्योसँग मिल्दा क्रमशः ईसँग इ ईसँग स्वर वर्ण मिले ए भयो, य भयो, उ उसँग स्वर वर्ण मिल्दा व भयो, अर्थात् रीसँग स्वर वर्ण मिल्दा अर भयो। यो रीसँग स्वर वर्ण मिले चाहिँ कमै हुन्छ, त्यति धेरै शब्द हुँदैनन्, कमै हुन्छ। मैले यहाँ जम्मा एउटा मात्रै फेला पारेकी छु, त्यसैलाई लेखेकी छु। प्राय जसो यण सन्धिमा इ ईसँग स्वर वर्ण मिल्दा य हुने, उ उसँग स्वर वर्ण मिल्दा व हुने, य व, यसमा चाहिँ य व सन्धि पनि भन्न सक्छौँ हामीले यण सन्धिलाई चाहिँ य व सन्धि, किनभने इ ईसँग स्वर वर्ण मिल्यो य भयो, उ उसँग स्वर वर्ण मिल्यो व भयो। यो रीसँग मिल्ने त्यति धेरै हुँदैनन्, थोरै मात्रै, मैले एउटा मात्रै फेला पारेँ, त्यही भएर त्यही लेखेँ। यसरी हामीले सम्झिनुपर्ने कुरा। अब यहाँ उदाहरण छ अति प्लस अन्त। यो प्राय जसो चाहिँ कुनै कुनै यो उपसर्ग लाएर बन्ने शब्दहरू पनि छन्। यसमा यो सन्धि प्रक्रियाद्वारा पनि शब्द निर्माण भएको र उपसर्गद्वारा पनि शब्द निर्माण भएको मान्न सकिन्छ यसलाई। अति प्लस अन्त, यो अतिको इ र सोईसँग अ स्वर वर्ण मिल्दा अत्यन्त भएको छ, यहाँ य वर्ण आएको छ हैन, त्यही भएर ईसँग स्वर वर्ण अ मिल्दा य भयो। इति प्लस आदि, यसमा ईसँग रसो ईसँगै आ स्वर वर्ण मिल्दा इत्यादि भएको छ, यसमा पनि य नै आएको छ। प्रति प्लस एक, यसमा पनि रसो ईसँग य ए मिल्दा यसमा य नै भएको छ। प्रति प्लस एक हुँदा य भएको छ। यो य भनेको स्वर वर्ण अन्तर्गत नै पर्यो है, स्वर वर्ण चाहिँ जुन पनि आउन सक्छ। यसै गरी अनु प्लस अय, यो उसँग अ मिल्दा अन्वय हुन्छ, अन्वय, अन्वय हैन, यो व आएको छ, त्यसैले अनु प्लस अय अन्वय भएको रहेछ। यो पनि यण सन्धिमा पर्यो। सु प्लस आगत, यो उपसर्गद्वारा निर्मित शब्द पनि हो, यो पनि हो। सु प्लस आगत स्वागत, यहाँ उ र आ मिल्दा यो उ वर्णसँग आ स्वर वर्ण मिल्दा स्वागत भएको छ, यहाँ व आएको छ। अब यसै गरी क्रि, यो रीसँग स्वर वर्ण अ मिल्दाखेरि करण भएको छ, अर आएको छ यहाँ, क्रि प्लस अन करण हैन, यसरी करण भएको छ। खास गरी यण सन्धिलाई चाहिँ हामीले य व सन्धि भन्न सक्छौँ। इ ईसँग स्वर वर्ण मिल्यो य भयो, उ उसँग स्वर वर्ण मिल्यो व भयो हैन। यसरी सम्झेर हामीले यसलाई ख्याल गर्नुपर्ने हुन्छ। अलिकति दोधार दोधार जस्तो देखिन्छ यसको चाहिँ। अब प्रायः जसो हामीले यी कुराहरूलाई चाहिँ ख्याल गर्नै पर्छ। अब यो यसको सूत्र भनौँ, होइन, यसलाई चाहिँ ख्याल गर्न सक्यौँ भने बल्ल सन्धिद्वारा निर्मित शब्द हामीले पहिल्याउन सक्छौँ। कुन सन्धि भएको रहेछ, स्वर सन्धिको पनि कुन प्रकारमा पर्ने रहेछ भन्ने कुरा चाहिँ यी कुराहरूलाई ख्याल नगरिकन हामीले भन्न सक्दैनौँ।